दान्सी युखाजाई दोरे देशका भनेको अवस्थामा तपाईँलाई चाहिँ एउटा भनेको फ्लोरिङ्गु भनेर भन्यो, सेकिजाई भनेर भन्यो र अर्कोमा चाहिँ रिनोरिमु केही भनेर भन्यो। यसरी नै आउँछ है प्रश्न, भनेको चाहिँ एमसिक्यूमा आउँछ विशेष गरी। र तपाईँले चाहिँ दान्सी युखाजाई भनेको पढेको के भनेको बिनोरी केही, रिनोरिमु केही र गोमु केही भनेको चाहिँ यो गोमु केही भनेको रबरले बनेको है। विशेष गरी यी तिनवटा कुरा जस्तै हामीले बुझ्नु के पर्यो भनेपछि दान्सी युखाजाई भन्ने बित्तिकै हामीले पढेको तिनवटा कुरा र यी जस्तै तपाईँले चाहिँ दान्सी युखाजाई भन्ने बित्तिकै यी तिनवटा कुरा नै याद आउनु पर्यो। र तपाईँलाई इक्जाममा चाहिँ अघि भनेको जस्तै एउटा चाहिँ फ्लोरिङ्गु, रिनोरिमु केही र हामीलाई चाहिँ अर्को क्रोकु भनेर दिएको अवस्थामा के चुज गर्न सक्ने सक्षम हुनु पर्यो, रिनोरिमु केही भन्ने चाहिँ हाम्रो चाहिँ भन्न चाहिँ सक्नु पर्यो र चुज गर्न चाहिँ सक्नु पर्यो भनेको चाहिँ हजुर।
यो चाहिँ मलाई आएको थियो बरु गोमे केही दिएर चाहिँ कुन चाहिँमा पर्छ भनेर त्यहीँ त्यो सोधेको थियो।
ए गमी चाहिँ युखाजाई दोरिनी दोर्नो ग्रुपहरू भनेर भनेको थियो कि के भने?
गोमु केही दिएर यो चाहिँ कुन चाहिँ उसमा पर्छ भनेर चाहिँ दिएको थियो
कुन भुइँमा पर्छ,
कुन भुइँमा पर्छ
भनेको चाहिँ दान्सी युखाजाई भन्ने के बुझ्नु पर्यो, लचिलो प्रकारको भुइँ भनेर बुझ्नु पर्यो र त्यसमा चाहिँ तिनवटा यी पर्छन् र यिनको नाम र यसलाई के भन्छन् भन्ने कुरा चाहिँ बुझ्नु। चुकी निवारमा के भन्छ भनेपछि कौसे युखाजाई भनेर भन्छ, भनेको चाहिँ ठोस प्रकारको भुइँ भनेको चाहिँ हार्ड टाइप फ्लोर भनेर भन्छ र सेकिजाई भनेर भन्छ। सेकिजाई भनेको विशेष गरी हाम्रो मार्बलहरू हुन्छ, ग्रेनाइट हुन्छ नि, भनेको चाहिँ त्यस्तो टाइपको फ्लोरलाई चाहिँ सेकिजाईको युखाजाई भनेर भन्छ। भनेको चाहिँ हाम्रो चाहिँ त्यस्तो फ्लोरलाई चाहिँ फेरि बिच बिचमा आउनुहुन्छ। भनेको चाहिँ कौशी युखाजाई भनेको कस्तो फ्लोर हो भनेपछि विशेष गरी चाहिँ हाम्रो चाहिँ ठोस प्रकारको भुइँ भनेर भन्छ। सेकिजाई भनेको पनि ठोस नै हो, तर कस्तो ठोस भनेपछि विशेष गरी चाहिँ हाम्रो चाहिँ मार्बलहरू ग्रेनाइटहरूबाट बनेको बिछाएको त्यस्तो फ्लोरलाई चाहिँ सेकिजाई भनेर भन्छ। तोजिकी भनेको सेरामिक फ्लोर भनेर भन्छ। विशेष गरी चाहिँ हाम्रो चाहिँ बाथरुमहरूमा, किचनहरूमा भएको टाइलहरू, बुट्टे टाइल देख्नुभयो होला नि, डिजाइन डिजाइन भएको हो, त्यस्तो टाइललाई चाहिँ तोजिकी भनेर भन्छ, सेरामिक भनेर भन्छ तोजिकी भनेको। र कङ्क्रिटो भनेको कङ्क्रिट भनेर भन्छ। यो कस्तो फ्लोर हो भनेपछि विशेष गरी भएको कार्पेटलाई चाहिँ ताहिरो कापेतो भनेर भन्छ। म पिक्चर यसमा पछि देखाउँछु। जुतालाई कार्पेट पनि भन्छ, तर सानसानो जुन भुवादार हाम्रो चाहिँ अलिकति थिकनेस पनि बढी र विशेष गरी सानसानो टुक्रा टाइपको एक ठाउँमा चाहिँ जस्तै तपाईँको बैठक कोठाहरूमा सानसानो तपाईँले चाहिँ गलैँचा बिछाउनु भएको होला, हो त्यस्तो गलैँचालाई चाहिँ जुतान भनेर भन्छ है। सोनता भनेर भन्छ।
इम्पोर्टेन्ट छ सेन्से यो।
अघि भनिहाल्नु भयो त, कबिर खानलाई चाहिँ इक्जाममा आएको थियो भनेपछि त इक्जाममा आएको कुरा त इम्पोर्टेन्ट नै होला नि सबै कुरा।
सेन्से मैले सुनेन त।
भनेको चाहिँ सोनता भनेर भन्छ, भनेको चाहिँ यी बाहेक अन्य भनेर भन्छ। अन्य फ्लोरिङमा चाहिँ नेरियुखा भनेर भन्छ है, सरी नेरी भन्छु, नुरियुखा भनेर भन्छ। नुरियुखा भनेको रेजिन फ्लोर भनेर सुन्नु भएको होला, विशेष गरी टिकटकहरूमा आजकल जो जो चलाइराख्नु भएको होला, धेरै जस्तोले चलाउनु पनि हुन्छ होला। त्यस्तोमा एउटा गम टाइपको घोल चाहिँ तपाईँको भुइँमा छ हालेर चाहिँ त्यहाँमाथि बुट्टाहरू बनाइरहेको हुन्छ नि, हो त्यस्तो त्यो चिप्लो र चम्किलो टाइपको त्यो भुइँलाई चाहिँ त्यो रेजिनलाई चाहिँ तपाईँले भुइँमा त्यसलाई चाहिँ घोल राखिसकेपछि बुट्टाहरू बनाइरहेको त्यस्तो फ्लोरलाई चाहिँ रेजिन फ्लोर भनेर भन्छ र जापानिजमा चाहिँ नुरियुका भनेर भन्छ है। तातामी भनेको चाहिँ विशेष गरी चाहिँ परालले बनेको एउटा गुन्द्री हो, विशेष गरी परम्परागत रूपमा चाहिँ जापानमा बिछाइरहेको हुन्छ। नेपालमा पनि पहिला त धेरै नै देखिन्थ्यो, सहरी ठाउँमा त अहिले धेरै धेरै देख्न नै गाह्रो, गाउँमा अहिले अहिले पनि देखिरहेको हुन्छ। तातामी भनेको विशेष गरी चाहिँ यो परालले बनेको त्यो गुन्द्री हो, त्यो गुन्द्री ओछ्याएको भुइँलाई चाहिँ तातामी भनेर भन्छ। हो त्यस्तो ओछ्याएको जुन गुन्द्री छ यसलाई चाहिँ के भन्दो रहेछ, तातामी भनेर। र बुझ्ने कुरा के छ भनेपछि दान्सी युकेजाई भनेको के हो र यसमा के कुराहरू पर्छ। अब परिभाषा त सोध्दैन तपाईँलाई चाहिँ चुगिनो नाका दान्सी युकेजाई वा दोहोरी देशका भनेर सोध्ला, जस्तै चाहिँ अघि चाहिँ दान्सी युकेजाई चाहिँ चुज गर्नुहोस् भनेर जस्तै अप्सन देला। त्यसपछि गएर जस्तै अघि जस्तै हाम्रो कबिर सानले भन्नु पर्यो गोमी केइनो युखा भनेको चाहिँ जुन रबरयुक्त जुन हाम्रो चाहिँ फ्लोर छ त्यो चाहिँ कुन ग्रुपमा कुन समूहमा पर्छ भनेर भन्न सक्ला। त्यस्तो अवस्थामा दान्सी युखा जाई चुज गर्नुपर्ने अवस्था पनि आउँछ। बुझ्नुपर्ने इक्जामको क्वेसन चाहिँ जसरी पनि सोध्न सक्छ, तर हामीले यसको मिनिङ र यसमा के कुराहरू पर्छ भन्ने कुराहरू बुझ्यौँ भनेपछि सामान्य चाहिँ यस्ता कुराहरू के पर्दो रहेछ इचिबानमा केन्जाइनो चिसेकीमा पर्दो रहेछ। र यसमा बुझ्नुपर्ने कुराहरू के, फ्लोरको नाम र यसभित्र के पर्छन्, कस्तो कस्तो प्रकारको भुइँहरू पर्छन् भन्ने कुराहरू चाहिँ बुझ्नु।
सेन्से, जिउतान भनेको के भन्नुभयो?
गलैँचा भनेर लेख्नु होला।
बगैँचा।
ल, भिनाइल सिट भनेर भन्छ र पिभी प्लास्टिकबाट बनेको है, खास गरी चाहिँ पोलिभिनाइल क्लोराइड भनेर भन्छ र यस्तो हुन्छ है। जस्तै चाहिँ यो चाहिँ अब नेपालमा चाहिँ यसरी यो वाला चाहिँ अब त्यो टाइल प्रकारको पनि हुन्छ, तर हामीले पढेको भनेको यो वाला है। भनेको चाहिँ विशेष गरी यसरी नै हाम्रो त्यो चिप्लो टाइपको र नेपालमा विशेष गरी चाहिँ भुइँमा बिछाउनको लागि प्रयोग गरिरहेको जुन छ पिक्चर चाहिँ आउँदैन है, त्यो एकचोटि बुझाउनको लागि मात्र। यो भनेको चाहिँ हाम्रो चाहिँ पिभिसी जुन बिनुरी केइनो युखा भनेर पढेका थियौँ नि, भिनाइल टाइपको हो चाहिँ यस्तो प्रकारको। त्यसपछि गएर अब हाम्रो चाहिँ युरियमु पढेका थियौँ नि, अब त्यो चाहिँ यस्तो हुन्छ, हेर्दाखेरि दुइटै लगभग लगभग उस्तै हुन्छ, तर थिकनेस चाहिँ यसको चाहिँ अलिकति बढी हुन्छ के। अनि यो अघि मैले भनेको थिएँ नि प्राकृतिक साधनहरूबाट बन्छ भनेर होइन, भनेको चाहिँ यो तेलहरूबाट, पाउडरहरूबाट, जस्तै पाउडर भनेको कर्क पाउडर भनेको जस्तै मैले रुखको त्यो छालाहरूबाट बनेको भने नि हो, त्यस्तो टाइपको है, यो चाहिँ यस्तो टाइपको हुन्छ। त्यसपछि गएर हाम्रो गोमु केही भनेर पढेका थियौँ नि, गोमु केही भनेर भनेको गमबाट बनेको भनेको हो, रबरबाट बनेको। विशेष गरी यो चाहिँ अब अलिकति रासायनिक प्रक्रियाबाट पनि बनेको हुन्छ। अनि यसको अब कार्य कसरी हुन्छ के हुन्छ भन्ने कुरा नबुझौँ, तर हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा मात्र बुझौँ है। त्यसपछि गएर फ्लोरिङ्गु भनेर पढेका थियौँ, जस्तै मोकुसिचुने युखा भनेर पढेका थियौँ नि, काठको भुइँ। यो चाहिँ जस्तै मैले अघि पढेको त्यो हाम्रो फ्लोरिङ्गु पढेका थियौँ नि, हो त्यो चाहिँ यस्तो हुन्छ है। बिछाइसकेपछि यस्तो सानो सानो काठको टुक्रा जस्तै देखिन्छ, यसो यसरी बिछाइरहेको हुन्छ, चाहिँ फ्लोरिङ्गु भनेर। र कार्पेट भनेर भनेको थिएँ नि, अब कार्पेट भनेको चाहिँ जस्तै यसलाई भन्छ है, खास गरी यो भुवादार जुन छ नि हो यस्तो टाइपकोलाई चाहिँ खास गरी कार्पेट भन्छ। अनि मैले अघि जस्तै कार्पेट त्यो टाइल कार्पेट भनेको थियौँ नि, त्यो चाहिँ यसरी यसरी चाहिँ बक्स बक्स भएको। अब यसमै पनि बक्स बक्स हुनु भए यसलाई पनि चाहिँ के भन्थ्यो भनेपछि टायरो कापेतो भनेर भन्थ्यो होला, तर चाहिँ नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ के बुझ्ने, फ्लोरिङ्गु मात्र भन्नु है। त्यसपछि तोजुकी भनेर भनेका थियौँ नि, विशेष गरी चाहिँ अब टाइलहरूमा जस्तै हाम्रो माटो र सिरामिक पोलिनेसबाट बनेको भनेर भनेको छ यसमा चाहिँ। तर चाहिँ यो खास गरी चाहिँ विशेष गरी यस्तो देख्ने भएकोलाई भित्ताहरूमा चाहिँ सानसानो टाइलहरू हुन्छ, भनेको चाहिँ सेरामिक टाइल भनेको चाहिँ एउटा यस्तो माटो हुन्छ जसले चाहिँ विशेष गरी यो चाहिँ फुटी पनि चाँडो हाल्छ कि, भनेको चाहिँ यो अलिकति कमजोरै हुन्छ अरूको तुलनामा चाहिँ, तर चाहिँ यसको प्रयोग चाहिँ विशेष गरी भान्साहरू र टाइलहरूमा प्रयोग भएको। अब कङ्क्रिटो भनेर पढेका थियौँ, भनेको चाहिँ विशेष गरी हाम्रो सिमेन्ट, बालुवा र गिट्टीहरूको मिश्रणबाट यस्तो त घर तपाईँले घरको बरन्डाहरू देखिराख्नु भएको अब यस्तो प्रकारको भुइँहरू चाहिँ हुन्। र यिनीहरूलाई चाहिँ अब सामान्यतया चाहिँ यो मैले पिक्चर देखाएपछि नामहरू याद गर्न सजिलो हुन्छ भनेर मात्र है, नत्र भने यसलाई देखाउनु पर्ने जरुरत के। अब यस्तो पिक्चर देखेपछि ए गमुकै भनेको ठ्याक्कै इमेज याद हुन्छ कि, आँखाले त्यो सुनेको भन्दा पनि अझै आँखाले देखेको कुराहरू अझै छिटो याद हुने भएको कारणले गर्दाखेरि मात्र, किनभनेपछि पहिलोचोटि सुन्नु भएको होला धेरै मिनिङहरू, त्यसले गर्दा है। नै के बुझ्नु पर्यो यसमा चाहिँ फ्लोरहरूको जस्तै भुइँहरूको प्रकार र भुइँहरूको प्रकारमा पनि जुन पाँचवटा प्रकार पढेका थियौँ, भुइँहरूको प्रकारमा पाँचवटाले विभाजन गरेको रहेछ र त्यसमा पनि के के कुराहरू पर्दो रहेछन् त्यसको भित्र भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है। जाएका आरू नदेश्ने विभिन्न प्रकारका भुइँहरू रहेछन् नि भनेर। इरोन्ना बासिनो इरोन्ना यो गरी भन्छ, विभिन्न ठाउँको विभिन्न प्रकारको फोहोर भनेर भन्छ। र इचिबानमा बिनुरी केइनो युखा भनेर भनेको चाहिँ चिप्लो टाइपको पिभिसीबाट बनेको हो। त्यस्तो प्रकारको भुइँमा चाहिँ कस्तो फोहोर हुँदो रहेछ भनेपछि मिजु आँखा भनेर भन्छ। जस्तै मैले पहिला पनि भनेको थिएँ, यो हामीले पढेका कहाँ थियौँ भनेपछि गरासे शीर्षमा पढेका थियौँ, भनेको चाहिँ मिजु आँखा भनेर पानीको छिट्टाहरू सुकिसकेपछि चाहिँ सेतो सेतो कलरको जुन दाग बनेको हुन्छ हो, हो त्यस्तो प्रकारको दागलाई चाहिँ मिजु आँखा भन्छ है। भनेको चाहिँ पानीको फोहोर भनेर भन्छ, पानीको दाग भनेर पनि भन्छ, पानीको छिटा भनेर पनि भन्छ। हिरुमाकु भनेर भन्छ। भनेको चाहिँ हिरुमाकु भनेको हिरु भनेको तपाईँको हिल भनेको र माकु भनेको मार्क भनेको डाम भन्न खोजेको। अब कस्तो हिलको मार्क भनेको विशेष गरी तपाईँको स्यान्डलहरू हुन्छ नि त, केटीहरू लाउने, केटाहरूले लाउने जुत्ता, त्यसको घिर्सणले गर्दाखेरि बन्ने जुन निशान छाप हुन्छ हो त्यस्तो छापलाई चाहिँ हिरुमाकु भनेर। र जस्तै तपाईँलाई के बुझ्नु पर्यो, अब बिनुरुकेन युखानी वा आरु योगरेवा दोरे देशका भनेर भन्न सक्यो भनेपछि त्यस्तो अवस्थामा के बुझ्नु पर्यो, मिजु आँखा र हिरुमाकु भन्ने चाहिँ बुझ्न सक्नु पर्यो। दुइटै दिन्छ भन्ने छैन, दुइटै एउटै पनि दिन सक्छ र दुई फुताचु एराबिना सही भन्न पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ अब जस्तै सुरुमा हामीले जिएफटी दिएका थियौँ, त्यसपछि गएर खाइगो, त्यसपछि गएर धेरैजनाले फुड पनि दिनुभएको होला, उहाँहरूले चाहिँ एउटा एउटा अप्सन चुज गर्नु पर्थ्यो भनेपछि अहिले यसमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ मल्टिपल चोइस हुन्छ है। भनेको चाहिँ यो 5-6वटा पनि चुज गर्नुपर्ने हुन्छ, एउटा मात्र चुज गर्नुपर्ने पनि हुन्छ। त्यसैले गर्दाखेरि क्वेसनमा के भनेको छ, कतिवटा चुज गर्ने र क्वेसनले के मागेको छ त्यो सन्दर्भमा चाहिँ के गर्नु पर्यो, तपाईँले क्वेसनको एन्सर चाहिँ चुज गर्नु पर्यो। जस्तै तपाईँले चाहिँ मैले भने बिनुर्केनो युखानी आरु युगरेवा फुताचु एरान्दे कुदासाई भनेर भन्ला, त्यस्तो अवस्थामा पनि मिजु आँखा र हिरुमाकु। अहिले तपाईँले बिनुर्केनो युखानी आरु युगरे भनेर एउटा हितोचु एरान्दे कुदासाई एउटा चुज गर्नुहोस् भनेको छ भने एउटा, यदि तपाईँले केही पनि भनेको छैन तर दुइटै नै दिएको छ भनेपछि दुइटै नै चुज गर्नुपर्छ है। यदि सही एन्सर त यदि तपाईँले चाहिँ मिजु आँखा र हिरुमाको त पढेको छौँ, तर पढेको दुईवटा कुरा तर तपाईँले चाहिँ केही पनि भनिदिएको छैन, तर त्यस्तो अवस्थामा पनि दुइटै नै चुज गर्नुपर्छ है। पढेको कुरामा सही कुरामा दुइटै चुज गर्नु भनेको छ अवस्थामा चाहिँ दुइटै चुज गर्ने, तर चाहिँ फिक्सै 100% नै भनेको हुन्छ के कसरी चुज गर्ने भनेर, अनि दुईवटा चुज गर्ने कि एउटा चुज गर्ने भनेको हुन्छ। त्यही पनि कुनै कुनै अवस्थामा चाहिँ जस्तै बिनुर्केनो युखानी आरु युगरेवा दोरे देशका भनेको अवस्थामा पनि कुन हो भनेर आयो भने पनि तपाईँले दुइटै नै चुज गर्नुपर्ने पनि अवस्था आउँछ। त्यसैले गर्दाखेरि क्वेसनमा एउटा मात्र पुरै नै क्वेसनको एन्सर पुरै नै हेर्ने है। अब सुरुमा मिजु आँखा देख्नु भएको होला, हिरुमाको लास्टमा होला, ए मिजु आँखा भनेको त पढेको थियौँ, यही चुज गरेर तल नहेरेर सिधै हिरुमाको छोडिदिनु होला, यस्तो गल्ती चाहिँ नगर्नु है। रोखा भनेर भन्छ, रोखा र इन्टोरान्स भनेर भन्छ, भनेको चाहिँ तपाईँको कोरिडोर र तपाईँको गल्लीहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ इन्ट्रान्सहरूमा चाहिँ कस्तो प्रकारको फोहोर हुन्छ भनेपछि दोस्या र होकोरी भन्छ। दोस्या भनेको माटो भनेर भन्छ, होकोरी भनेको धुलो, भनेको विशेष गरी चाहिँ खुल्ला ठाउँ हो नि त रोखा र इन्टोरान्सु भनेको, त्यस्तो ठाउँमा चाहिँ विशेष गरी के हुँदो रहेछ, दोस्या र होकोरी भनेर भन्छ। दोस्या भनेको माटो लेख्नु होला, होकोरी भनेको धुलो लेख्नु होला। खाबी भनेर भन्छ, ढुसी भनेर लेख्नु होला है, खाबी भनेको ढुसी भनेर। हियागे भनेर भन्छ, विशेष गरी घामको प्रकाशले गर्दाखेरि कुनै ठाउँमा कन्टिन्यू घामको प्रकाश राखिराख्दाखेरि अलिकति घामले डढेको जस्तो छापहरू बसेको हुन्छ, हो त्यस्तोलाई चाहिँ के भन्छ, हियागे भनेर भन्छ। भनेको चाहिँ घामले डढेको भनेर चाहिँ हियागे भनेको। सनबर्न भनेर पनि भन्छ इङ्ग्लिसमा, भनेको चाहिँ सनबर्न र हियागे भनेको चाहिँ घामले डढेको भनेको। फागुनो आतो भनेर भन्छ, फर्निचरको छाप भनेर भन्छ है। हाम्रो चाहिँ छाप, निशान, डाम भनेर भन्छ। आतो चाहिँ छाप, डाम जे भनेर बुझ्नुहुन्छ लेख्नु है। भनेको चाहिँ अब रोखा र इन्टुरान्समा कस्तो प्रकारको फोहोर हुन्छ भनेको अवस्थामा के बुझ्नु पर्यो, खाबी भनेको ढुसी, दोसिया भनेको माटो, होकोरी भनेको धुलो, हियागे भनेको घामले डढेको, भनेको हियागे फागुनो आतो भनेको चाहिँ घामले डढेको फर्निचरको निशान, छाप, डाम भनेको है। कापेतनो युखा भनेर भन्छ। ल कार्पेट भुइँमा चाहिँ कस्तो प्रकारको फोहोर हुँदो रहेछ, सिमी भनेर भन्छ। सिमी भनेको चाहिँ दागहरू भनेर भन्छ। विशेष गरी दागहरू चाहिँ यो कस्तो दाग हो भनेपछि हाम्रो चाहिँ नोमिमोनोको दाग भनेर भन्छ। विशेष गरी केही कुराहरू पोकिसकेपछि बन्ने दागहरू हुन्छ नि, र कुनै कुराहरू लागिसकेपछि जस्तै भुइँमा केही कुराहरू तल गिरिसकेपछि त्यसको डाम बस्छ नि, हो त्यसको दागहरूलाई चाहिँ सिमी भन्छ है। पाइरोनाइनो होकोरी, अहिले सिमीको अवस्थामा सिमीको साइडमा चाहिँ दाग भनेर लेख्नु है। पाइरोनाइनो होकोरी भनेर भन्छ। पाइरो भनेको चाहिँ पाइल भनेर भन्छ। विशेष गरी चाहिँ तपाईँको कार्पेटमा जुन भुवाहरू हुन्छ नि, हो त्यो भुवाभित्रको फोहोर भन्न खोजेको है। पाइरोनाइनो होकोरी भनेको कार्पेटमा भएको भुवाको भित्रको फोहोर भनेको है। पाइरोनाइनो होकोरी भनेको कार्पेटमा भएको भुवाको भित्री भागमा रहेको फोहोर, त्यस्तो धुलोलाई चाहिँ के भन्छ, पाइरोनाइनो होकोरी भन्छ है। के बुझ्नु पर्यो अब कार्पेटको भुइँमा कस्तो प्रकारको फोहोर हुँदो रहेछ भनेर सिमी र त्यसपछि गएर पाइरोनाइनो होकोरी भन्छ। कि अफिसनो युखा भनेर भन्छ। भनेको चाहिँ कार्यालयमा चाहिँ कस्तो प्रकारको फोहोर हुँदो रहेछ भनेपछि खामी गोमी भनेर भन्छ। भनेको कपाल र फोहोर भनेर भन्छ है। अब खामी भनेको चाहिँ अब पेपर पनि हुन्छ, तर खान्जी नै फरक हाम्रो चाहिँ कपालको दिएको हेरको दिएको हुँदाखेरि के बुझ्ने, हामी कुनै कुनै अवस्थामा खान्जी पनि हेर्नु होला है। अब खामीको खान्जी दिएर माथि खामी लेखेर खान्जी चाहिँ पेपरको दिन सक्छ, तर पेपरको पनि हुनसक्छ, तर पढेको छैनौँ नि त हामीले, तर बुकमा भएकै कुराहरू मात्र दिन्छ है, त्योभन्दा चाहिँ एक्स्ट्रा दिन्न है। जस्तै एक्ज्याक्ट कुरा दिँदाखेरि अहिले चाहिँ एक्ज्याक्ट कुरा दिएको छ नि त, त्यसले गर्दा खामी र गोमी भनेर भन्छ, भने कपाल र फोहोर भनेर। त्यसपछि गएर सुतेपिरोनो सिन भनेर भन्छ, स्ट्याप्लरको पिन भनेको चाहिँ किताबको लागि चाहिँ हामीले किताबमा गाता हाल्नको लागि, कपर हाल्नको लागि चाहिँ एउटा स्ट्याप्लरमा चाहिँ पिन हुन्छ नि, हो त्यसको पिन भनेको है। र क्लिपु भनेको क्लिप भनेर भन्छ है। क्लिप भनेको चाहिँ जस्तै A4 साइजको पानाहरूले चाहिँ यस्तो क्लिप देख्नु भएको होला, हो यस्तो क्लिपहरू चाहिँ के हुँदो रहेछ, अफिसको फोहोर हुँदो रहेछ, भनेको चाहिँ तल गिर्ने रहेछ र त्यसलाई के भनिने रहेछ, फोहोरमा चाहिँ गनिने रहेछ। र के भन्दो रहेछ, अब अफिसमा कस्तो प्रकारको फोहोर हुँदो रहेछ, कार्पेटमा कस्तो प्रकारको फोहोर हुँदो रहेछ, बिनुरुकेमा कस्तो प्रकारको फोहोर हुँदो रहेछ, रोफा इन्सुरेन्समा कस्तो प्रकारको फोहोर हुँदो रहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ है। इक्जाममा चाहिँ लगभग 80% 85% चाहिँ सोधिरहेको प्रश्न हो, त्यसले गर्दाखेरि ध्यान दिनुपर्ने कुरा छ। कसैले केही छ नबुझेको, मिनिङ नबुझेको बेला भन्नुलाई।
यो खागुनो आतो भनेपछि कस्तो प्रकार सर फर्निचरको?
ए फर्निचरको त्यो जस्तै खागुन आतो भनेको निशान छाप डाम भनेर भन्छ। अब के को डाम त भनेको घामले डढेको हो के, जस्तै कुनै ठाउँ जस्तै केही कुराहरू बाहिरै भइँदाखेरि चाहिँ जस्तै बाइकहरू पनि तपाईँले जस्तै बाहिरै राख्नुभयो भने कुहिलिँदै जान्छ नि, हो जस्तै। अनि त्यसपछि फर्निचरहरू पनि बाहिर राखेपछि कालो कालो डाम बसेको जस्तो हुन्छ नि, त्यो हो त्यस्तो डाम भन्न खोजेको है। आतो भनेको चाहिँ घामले डढेको फर्निचरको निशान छाप डाम भन्न खोजेको है। आतो भनेको चाहिँ निशान छाप डाम भन्ने हुन्छ। अहिलेको अवस्थामा छाप भन्ने लेखे पनि तिनटै कुरा दिए भने भन्नेको कुरा आतो भनेको तिनटै कुरा है। यो जसरी लेख्नुहुन्छ जसरी बुझ्न सजिलो हुन्छ एउटा चिज लेख्नु न। भनेको चाहिँ हियाकेनो खाकुनो आदो भनेको चाहिँ घामले डढेको फर्निचरको दाम भनेको केही कुराहरू फर्निचरहरू, त्यसपछि गएर अन्य कुराहरू पनि बरन्डाहरू पनि त्यस्तै घामको सूर्यको प्रकाश पर्दै पर्दाखेरि त्यो खुलेको जस्तो हुन्छ नि। तर अहिलेको अवस्थामा फर्निचर बाहिर भएको जस्तै सिधै डाइरेक्ट प्रकाशको स्रोत चाहिँ किरणहरू चाहिँ तपाईँको फर्निचरमा लागिसकेपछि कन्टिन्यू धेरै समयसम्म त्यस्तो अवस्थामा चाहिँ त्यो प्रकाशको किरणले चाहिँ तपाईँको डढाएको भनेर हो त्यस्तो।
सेन्सी त्यसलाई डिस्कलर भन्न मिल्छ है?
हजुर
डिस्कलर भन्न मिल्छ?
हाई हाई दाइजोबु देश हुन्छ है। बुझ्ने तरिका मात्र भन्न खोजेको के हो एक्ज्याक्ट बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सिमिलर कुरा चाहिँ भन्न सक्यो है।
सेन्सेई अनि यो पाइरो नाइनो ओखरी भनेको थियो नि, यो चाहिँ के अरे?
यो पाइरो नै जस्तै गले चाहिँ यो कस्तो कार्पेट हो भनेको चाहिँ विशेष गरी भुवा हुन्छ नि, कपडा जस्तो देखिन्छ तर चाहिँ कपडा चाहिँ हुँदैन कार्पेट। अब यो त्यो त मात्रै नै मैले अघि देखाएको थिएँ नि, एकछिन है, बुझौँ न। पाइरो भनेको चाहिँ विशेष गरी यो भुवा देखिराख्नु भएको छ नि, हो यो भुवालाई चाहिँ पाइरो भनेर भनेको है। भनेको चाहिँ यसलाई चाहिँ नेपालीमा चाहिँ पाइल भनेर भन्छ, जापानिजमा पाइरो भनेर भन्न खोज्छ। यो पाइरोभित्र चाहिँ यसको भित्र चाहिँ फोहोर हुन्छ के भनेको चाहिँ यो अब यदि धेरै सुकिमाहरू हुन्छ, बिचबिचमा दुईवटा ग्याप हुन्छ नि त धेरै यस्तो यो भुवाहरूमा हो, यो भित्र भएको फोहोरलाई चाहिँ पाइरो नाइनो हो कि भनेको है। भनेको चाहिँ जुन तपाईँको यो भुवाको भित्र भएको जुन यो पाइरो भनेको चाहिँ पाइरो भनेर भन्छ, यो भुवालाई त्यो पाइरो भन्न खोजेको है। हो यसभित्र भएको फोहोरलाई चाहिँ होकोरी भनेर भनेको हो। भनेको चाहिँ पाइरो नाइनो होकोरी भनेको चाहिँ यो भुवाको भित्र भएको धुलो भन्न खोजेको है। भनेको चाहिँ कार्पेटमा एउटा सिमी हुने भयो, दाग हुने भयो र अर्को चाहिँ यसको भित्रमा भएको फोहोरलाई चाहिँ भन्ने के भन्छ केन्जाइया बास्योनी योते सामाजामाना यो गरेका आरुन्दा भनेर भनेको चाहिँ भवन निर्माण सामग्री र ठाउँ अनुसार चाहिँ विभिन्न प्रकारको फोहोरहरू हुन्छन् भनेर भन्छ। योगोरेते चुत्ते भनेर भन्छ। चुत्ते भनेर कसै के भन्न सक्छ? यो चुत्ते भनेको मिनिङ के हो भनेर?
बारेमा हो र सेन्से।
हो, बारेमा पनि भनेर भन्छ, चाहिँ भनेर भन्छ, भन्नाले भनेर पनि भन्छ। चुत्तेले भनेको कुनै पनि नाउनलाई र कुनै पनि कुरालाई चाहिँ बढी त्यही त्यसको बारेमा त्यसको सन्दर्भमा भन्न खोजेको भनेको चाहिँ अहिले जस्तो चाहिँ योगोरी चुत्ते भनेको चाहिँ फोहोर भन्नाले फोहोर चाहिँ फोहोर बारेमा फोहोरको बारेमा चाहिँ दोस्याया हुकुरी सिका सिकाना खात्ता देश भनेको चाहिँ फोहोर भन्नाले चाहिँ फोहोरको बारेमा चाहिँ फोहोर भनेको चाहिँ मलाई चाहिँ दोस्या र होकोरी भनेको धुलो र के भन्छ माटो बाहेक केही पनि थाहा थिएन भनेर भन्छ है। यो चुत्तेले के गर्छ भनेपछि कुनै पनि कुरालाई चाहिँ त्यसलाई नै जोड दिएर भनेको त्यसको बारेमा भन्न खोजेको हुन्छ कि कुनै पनि कुरामा चाहिँ चुत्ते आयो भनेपछि त्यो कुरालाई चाहिँ जस्तै अहिले चाहिँ यो गरे भनेर आएको छ, जस्तै त्यसपछि गरेर जस्तै अब आनतावा चुत्ते भनेको तपाईँको सम्बन्धीमा तपाईँ चाहिँ तपाईँको बारेमा भनेको केही पनि कुरालाई चाहिँ त्यो सन्दर्भमा भन्नको लागि के चाहिँ चुत्तेको प्रयोग भइरहेको हुन्छ है। त्यसैले गर्दाखेरि यो चुत्ते भनेको चाहिँ फेरि के हो कस्तो ग्रामर होइन है, यो चाहिँ त्यो फर्ममा कन्भर्ट भएको हो भनेर भन्नु होला। त्यसैले गर्दाखेरि जस्तै चाहिँ कुनै केही कुराको बारेमा यो चाहिँ यो भन्नाले यो गोरे भन्नाले कि यो गोरे चाहिँ यो गोरेको बारेमा भन्नु है। भनेको अहिलेको अवस्थामा चाहिँ के बुझ्ने, यो गोरे भनेको चाहिँ दोस्या र हुकुरी सिका सरी भने चाहिँ यो गोरे ते यो गोरे चुत्ते भनेको सरी यो गोरे ते दोस्या या हुकुरी सिका सिराना खात्ता देश भनेको चाहिँ फोहोर भन्नाले चाहिँ फोहोरको बारेमा चाहिँ दोस्या र हुकुरी भनेको माटो र धुलोहरू बाहेक थाहा थिएन भनेर है। सिका भनेको चाहिँ बाहेक भनेर भन्छ, सिराना खात्ता देश भनेको चाहिँ पास्ट टेन्समा भएको छ। त्यो भन्नाले के भन्छ उसले फोहोर भन्नाले चाहिँ उसलाई के थाहा, यति धेरै फोहोर हुँदो रहेछ, यहाँ चार पाँचवटा प्रकार र यसमा पनि कति धेरै फोहोरहरू चाहिँ देखे उसको बारेमा चाहिँ हाम्रो सेनपाईले भन्नुभयो, तर उसलाई के थाहा रहेछ फोहोर भन्नाले चाहिँ दुईवटा मात्र थाहा रहेछ, जसमा पनि दोस्या र होकरी।
सेन्से सामाजामा के भन्नुभयो?
सामाजामाना भनेको विभिन्न भनेर भन्छ। सामाजामाना भनेको विभिन्न, इरोइना सामाजामाना एउटै एउटै हो है। योगोरेमो ओकीको कोनो गोस्युरिनी बुनरी देखुरुन्दा भनेको फोहोर पनि धेरै र यो पाँच प्रकारमा विभाजन गर्न सकिन्छ भन्नाले चाहिँ फोहोरहरू पनि के हुँदो रहेछ, धेरै प्रकारको हुँदो रहेछ। त्यसलाई चाहिँ यी पाँचवटा प्रकारमा चाहिँ के गर्न सकिँदो रहेछ, विभाजन गर्न सकिन्छ भनेर। यो गरेर स्युरी भनेर भन्छ, भनेको चाहिँ फोहोरहरूको प्रकार भन्छ। त्यसमा चाहिँ के भन्छ, मुकुसिचुने योगोरे भनेर भन्छ, इनअर्ग्यानिक डस्ट डट भनेर भन्छ। चाहिँ मुकुसिचुने योगोरे भनेको चाहिँ अकार्बनिक फोहोर भनेर भन्छ है। र त्यसमा के पर्दो रहेछ, होकोरी भनेर धुलो भनेर भन्छ, र चुची र वाता, चुची भनेको माटो लेख्नु होला र वाता भनेको कपास भनेर लेख्नु होला। विशेष गरी अब मुकुसिचुने योगोरे अकार्बनिक फोहोर इनअर्ग्यानिक डट भनेर त भन्यौँ, तर के हो त यो मुकुसिचुने योगोरे भनेको चाहिँ विशेष गरी यो खनिज धातुहरूबाट बनेको नन लिभिङ पदार्थहरूबाट बन्ने र जम्ने फोहोर है। भनेको चाहिँ अब वाता त कपास त अब बोट बिरुवाबाट आउँछ भनेर भन्नुभयो नि, तर त्यो आइसकेपछि चाहिँ त्यसको चाहिँ कुनै पनि जीवित अवस्था हुँदैन नि त कपासको त। भनेको चाहिँ त्यो रुई त अब त्यो सास त्यसको न बढ्ने हुन्छ न त्यसको चाहिँ सास प्रश्वास त्यसको हुन्छ। हो त्यसैले गर्दाखेरि वातालाई पनि मुकुसिचुने योगरेमा भयो। अब हाई भनेको चाहिँ त्यो मात्रै हाई भनेको चाहिँ खरानी भनेर भन्छ। अब खरानी पनि केही चिज जलिसकेपछि उसको वास्तविक त्यसको चाहिँ अस्तित्व नै मेटिसकेपछि त्यसपछि गएर जुन अन्तिम भाग बस्छ हो त्यो चाहिँ हाई भन्छ। भनेको चाहिँ यो यिनीहरू के हुन्छन् भनेपछि लिभिङ थिङ हुँदैन कि, भनेको चाहिँ यिनीहरू के हुन्छ नन लिभिङ थिङमा परिहाल्छन् कि। अगाडि कुन अवस्थामा थियो भन्ने चाहिँ त्यो म्याटर गर्दैन।
त्यसको अन्तिम स्वरूप जब पर्छ नि, भनेको चाहिँ नन लिभिङमा पर्छ नि, त्यस्तो अवस्थाको लागि चाहिँ मा भएको जुन फोहोरहरू छ हो त्यसलाई चाहिँ मुकुसिटिनो योगोरे भनेको चाहिँ नन लिभिङ पदार्थबाट बन्ने र त्यो भइसके चाहिँ एक ठाउँमा जम्मा भइसकेपछि लङ टाइमसम्म हो त्यस्तो फोहोरलाई चाहिँ अकार्बनिक फोहोर भनेर। त्यसै गरी खनिज जस्तै अब माटोको कुनै स्रोत हुन्छ त, त्यो त एउटा चाहिँ रासायनिक प्रतिक्रियाबाट पहिले नै बनिसकेको हुन्छ नि त, हो त्यस्तो भन्न त्यसका लाग्दाखेरि चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ अकार्बनिक फोहोर भनेको है, भनेको चाहिँ इनअर्ग्यानिक डर्ट। अब यो एक्सप्लेन चाहिँ बुझ्नको लागि मात्रै भनेको चाहिँ मुकुसिनो योगोरे भन्ने बित्तिकै ए नन लिभिङ थिङ्सबाट बनेको कुराहरू हो भनेर चाहिँ याद होस्। एक्स्ट्रा कुरा भन्नुको खास कारण के छ भनेपछि एक्ज्याक्ट मिनिङ चाहिँ तपाईँहरूले चाहिँ थाहा होस्, भनेको यसले भनेको के हो र याद गर्न सजिलो हुन्छ कि मैले यति धेरै एक्सप्लेन गर्नुपर्ने छैन यो, तर पनि यति धेरै एक्सप्लेन गर्नुको खास कारण के हो भनेपछि तपाईँहरूलाई चाहिँ याद चाँडो होस् भनेर मात्र है, नत्र भने मुख अकार्बनिक फोहोर हो र यो चाहिँ यस्तो यस्तो पर्छ भनेर भनिदियो भनेपछि याद त गरिहाल्नुहुन्छ, तर मैले धेरै नै एक्सप्लेन गर्ने भनेपछि केही कुरालाई चाहिँ बढी नै फोकस गरेको जस्तो हो कि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो अकार्बनिक फोहोर र यसमा चाहिँ अब जस्तै यो गऱ्यो मुकुसिटो यो गरे त्यस सेम टु सेम यसरी नै आउँछ है प्रश्न। जस्तै चाहिँ हामीले चाहिँ दानसिउका दैवा दोरे देशका भनेर पढेका थियौँ, त्यस्तै गरेर मुकुसिटो यो गरेवा दोरे देशका भनेर आउँछ। र त्यसै गरी जस्तै अब हाई चाहिँ कस्तो प्रकारको फोहोर हो भन्न पनि सक्छ, हाई वा दोनो योना यो गरेकाहरू भनेर भन्न सक्छ, कस्तो प्रकारको फोहोरमा पर्छ भनेर पनि भन्न सक्छ। त्यस्तोमा कि यो एन्सर हुन्छ कि यो एन्सर हुन्छ, यही कुरालाई यसलाई क्वेसन बनाएर दिन सक्छ कि यसलाई क्वेसन बनाएर दिन सक्छ, तर पढेको कुरा त हुन्छ नि त। मुकुसिटो यो गऱ्यो भनेको के हो र हाई केमा पर्छ भनेको चाहिँ मुकुसिटो यो गरेमा चाहिँ हाई पर्छ र हाई कपास चाहिँ केमा कस्तो प्रकारको फोहोरमा पर्छ, अकार्बनिकको फोहोर पर्छ भन्ने कुरा त बुझिहाल्नुहुन्छ नि। यसरी नै प्रश्न सुइस्यौ सरी साई सुयोसेई भनेर भन्छ, भनेको चाहिँ पानीमा घुलनशील हुने, पानीमा घुलनशील हुने भनेको चाहिँ सिमी भनेर दाग भनेर भन्छ। र नोमी मोनो नादो भनेको चाहिँ के पदार्थको फोहोर भनेको चाहिँ पानीमा घुलनशील हुने फोहोरहरू कस्तो हुँदो रहेछ भनेको चाहिँ पानीमा चाहिँ सामान्यतया दागहरू जस्तै घुल्ने नोमीहरू पनि घुल्ने हुन्छ नि त, त्यसैले गर्दाखेरि यिनीहरूलाई चाहिँ पानीमा घुलनशील हुने फोहोर भनेर भन्छ है। कि युएसएई भनेर भन्छ, भनेको चाहिँ हाम्रो चाहिँ तेल चिल्लो पदार्थको फोहोर भनेर भन्छ, तेलीय फोहोर भनेर पनि भन्छ यसलाई चाहिँ। विशेष गरी हिरुमाकु बिनुर केहीमा पढेका थियौँ, के थियो हाम्रो हिरुमाकु भनेको तपाईँको स्थान के अरे हिरुमाकु भनेको, यो हिरुमाकु भनेको हिलमार्क चाहिँ केले बनेको हुन्छ यो फोहोर तपाईँको स्थान हुनुहुन्न? सुस्मी सान दाइजोबे हिरुमाकु नो इमी ओसिएते कुदासाई। सुस्मी सान लेट जोइन हुनुभएको थियो क्या सुस्मी सान? हिमाल सान
हजुर सेन्सेई।
हिरुमाकु नो इमी
हिल मार्क त्यो उसको सेन्डलको छाप भन्नु।
भनेको चाहिँ जुत्ता र तपाईँको हिलहरूको मार्क भनेर भनेको चाहिँ यस्तो प्रकारको जुन फोहोरहरू हुन्छ नि त्यो चाहिँ चिल्लो टाइपको तेलीले भनेर भन्छ, भनेको चाहिँ विशेष गरी चाहिँ चिल्लो टाइपको फोहोरमा चाहिँ गनिन्छ यसलाई चाहिँ। हिसी भनेर भन्छ, विशेष गरी जुन तपाईँको शिवम भनेर भन्छ, हिसी भनेको चाहिँ इङ्ग्लिसमा, र भनेको चाहिँ के यो चाहिँ विशेष गरी मान्छेहरूको हातबाट टाउकोबाट आइरहेको हुन्छ नि तेल, त्यो चिल्लो पदार्थ निक्लिरहेको हुन्छ नि, हो त्यस्तो त्यो तेललाई चाहिँ हिसी भनेर भन्छ। भनेको चाहिँ तपाईँको हातबाट निक्लिरहेको त्यो शिवम, टाउकोबाट निक्लिरहेको जुन शिवमहरू हुन्छ नि हो चिल्लो पदार्थ हो त्यसलाई चाहिँ हिसी भनेर है। खानसेनो यो गरे भनेर भन्छ, भनेको चाहिँ सङ्क्रमणको फोहोर भनेर भन्छ। भन्नाले चाहिँ कुनै पनि कस्तो फोहोर जसले चाहिँ मानिसहरूलाई चाहिँ सङ्क्रमण हुनमा लाउँछ त्यस्तो फोहोरलाई चाहिँ के भन्छ खानसेनो यो गरे भनेर भनेको चाहिँ सङ्क्रमणको फोहोर भनेर लेख्नु। खाबी भनेर भन्छ, भनेको ढुसी भनेर, र दानी भनेको किरा। विशेष गरी यो दानी भनेको चाहिँ सानसानो किरा, सूक्ष्म किरा हो, जस्तै धुलोहरूमा, हावाहरूमा, हो त्यस्तोमा चाहिँ आफै नै तरिरहेको हो र त्यस्तो ठाउँमा पाइन्छ है दानी। सोनोता भनेर भन्छ हाम्रो साबी भनेर, साबी भनेको फलामको खिया हुन्छ नि, हो त्यो खियालाई चाहिँ साबी भनेर भन्छ। हियागे नादो भनेको चाहिँ हामीले डढेको फोहोर भनेर है। हियागे भनेको अघि पढेका थियौँ, हो त्यसको फोहोरलाई चाहिँ हियागे भनेको हामीले डढेको, सनबर्न भनेर भन्नु लेख्नु होला, भनेको चाहिँ घामले डढेको भनेको।
साबी भनेको के भन्नुभयो सेन्सेई?
अनि खिया भनेर लेख्नु होला त, खिया त्यो फलाममा लागेको हुन्छ नि खिया, हो त्यो खियालाई चाहिँ साबी भनेर है। के बुझ्नु पर्यो? मुकुसिचुनो यो गरे भनेको चाहिँ अकार्बनिक फोहोर, इनअर्ग्यानिक डस्ट भनेर भन्छ। त्यसमा चाहिँ के पर्यो? सुई हाम्रो चाहिँ सुइयोसेई भनेको चाहिँ पानीमा घुलनशील हुने वाटर बेस्ड भनेर भन्छ होइन। युयोसेई भनेको चाहिँ हाम्रो चाहिँ के भन्छ? तेलमा घुलनशील हुने। त्यसपछि गएर खान्से त्यो त मात्रै खान्से सेइनो यो गरे भनेको चाहिँ विशेष गरी चाहिँ हाम्रो सङ्क्रमणको फोहोर। त्यसपछि गएर सोनता भनेको चाहिँ यी बाहेक अन्य भनेर भन्छ। भनेको चाहिँ फोहोरहरूको यो मेन हेडलाइन याद गर्नु पर्यो र यसमा चाहिँ के कस्तो प्रकारको फोहोर पर्छ भन्ने कुराहरू पनि याद गर्नु। यो जस्तो कुराहरू सबै के कुराहरूमा पर्ने भयो भनेपछि यो गरेन चिसकी भनेको चाहिँ फोहोरहरूको ज्ञान इम्पोर्टेन्ट छ है। यहाँ मैले लगभग लगभग 63 पेज नम्बरको इम्पोर्टेन्ट छ है। लगभग धेरै इम्पोर्टेन्ट भनेको 63, तर पढ्ने कुराहरू त सबै नै पढ्ने। सोनोतानो हियागे नादो वा सेसो देवा ओचिनाई त्यसने भनेर कसैले भन्छ ओचीको हाम्रो चाहिँ मिनिङ
ओचिमास भने खस्नु होइन सेन्से?
ओचिमास भनेको खस्नु पनि हुन्छ, हटाउनु पनि हुन्छ है। दुईटा मिनिङ हुन्छ है, खस्नु, हटाउनु, छर्नु भन्ने पनि हुन्छ है। तिनवटा, एउटा चाहिँ हटाउनु भन्ने हुन्छ, हट्नु भन्ने हुन्छ, एउटा चाहिँ खस्नु भन्ने हुन्छ, एउटा चाहिँ छर्नु, छर्किनु भनेर भन्छ है। छर्नु भन्ने तिनवटा मिनिङ हुन्छ। हामीले सुरु सुरुमा हेरेको होला, जस्तै चिसोबारी ओचितो भनेर पढेका थियौँ नि, यदि चाहिँ इन्जेक्सन चाहिँ खसेको छ भनेको पछि त्यस्तो पढेका थियौँ नि, सेम खान्जी छ है, सेम वर्ड हुन्छ, सेम खान्जी परेको भएको हुन्छ। त्यसैले गर्दाखेरि अगाडिले के कन्टेन्टले के भन्न खोजेको छ त्यो अनुसारले चाहिँ मिनिङ लाग्ने है। अहिलेको अवस्थामा के बुझ्ने भनेपछि सोनोतानो हियागे नादो वा शिवसु देव ओचिनाई देशने भनेर भन्छ। ओचिनाई देशने भनेर भन्छ। भनेको चाहिँ अन्यमा जुन फोहोर छ नि, हो त्यो घामले डढेको फोहोरलाई चाहिँ सरसफाइ गरेर हटाउन सकिँदैन भनेर भन्छ है। हटाउन सकिँदैन, हटाउन चाहिँ के हुन्छ सकिँदैन, हटाउन गाह्रो हुन्छ भनेर है। भन्नाले चाहिँ जुन अन्यमा भएको जुन घामले डढेको ठाउँमा फोहोर हुन्छ नि त्यो सरसफाइबाट चाहिँ हट्दैन भनेर है। ओचिनाई त्यसले भनेको चाहिँ हट्दैन नि है है। भनेको चाहिँ के, जुन चाहिँ अन्यमा जुन हियागे छ नि घामले डढेको हो त्यो चाहिँ सरसफाइले चाहिँ सफा गरेर चाहिँ हट्दैन नि भन्नु है। अब चाहिँ यसमा चाहिँ सबभन्दा बुझ्नुपर्ने कुरा के छ भनेपछि यो सुरी प्रकार बुझ्नु पर्यो, कतिवटा प्रकार छन् र त्यसमा भएका प्रकारहरूको भित्र पनि के कुराहरू कस्तो प्रकारको फोहोरहरू पर्छन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। र मैले अघि भनेको थिएँ 63 नम्बरमा भएको लगभग लगभग अब दुईवटा आयो भनेपछि लगभग 90% चाहिँ तपाईँलाई यो प्रश्न सोध्छ यहाँदेखि चाहिँ, यहाँ र यहाँदेखि सोध्ने चान्स भनेको 90%। अब चाहिँ अब के भन्छ पेज नम्बर 64 हेर्नु होला है। एकिसैनी योरु सेन्जाइनो यौतौ भनेर भन्छ। भनेको चाहिँ एकिसै भनेको तरल पदार्थ भनेर भन्छ, तर कस्तो तरल पदार्थ भनेको चाहिँ तरल पदार्थमा हुने गुण भन्न खोजेको है। एकिसै भनेको एकिसैनी योरु भनेको तरल पदार्थमा हुने गुण अनुसार चाहिँ सेन्जाइनो योतो भनेको चाहिँ सेन्जाइको प्रयोग भन्न खोजेको है। योतो भनेको चाहिँ प्रयोग भनेर लेख्नु होला, सरी योतो भनेको छु योतो है। भनेको चाहिँ तरल पदार्थमा हुने सेन्जाइको, तरल पदार्थमा हुने गुण सेन्जाइको प्रयोग भनेर भन्छ। भनेको चाहिँ सेन्जाइमा कस्तो प्रकारको चाहिँ गुण हुन्छ हो त्यही प्रकारले चाहिँ त्यसको प्रयोग गर्नुपर्छ। जस्तै सेन्जाइ हल्का कडा खालको छ कि हल्का नरम खालको छ कि भनेको एकदमै डेन्जरस खालको केमिकल प्रयोग भएको छ कि हो, सेन्जाइमा कस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ कुरा इलिमेन्टहरू प्रयोग भएको छ हो त्यही अनुसारले चाहिँ तपाईँले के गर्नु पर्यो, सेन्जाइहरूको चाहिँ प्रयोग गर्नु पर्यो भनेर है।
चाहिँ तरल पदार्थमा हुने गुण अनुसार चाहिँ डिटर्जेन्टको प्रयोग भनेर भन्छ है। भनेको चाहिँ एकिसेनियरू सेन्जाइनो योतो भनेको, यौतो भनेको। अब के भन्छ, पिएच भनेको पोटेन्सियल अफ हाइड्रोजन भनेर भन्छ। भनेको चाहिँ पदार्थमा हुने जुन हाइड्रोजन छ नि हो, त्यसलाई चाहिँ के भन्छ, पिएच भनेर। पोटेन्सियल भनेको चाहिँ तपाईँको सेन्जाइमा कति मात्रामा हाइड्रोजनको अणुहरू, इलिमेन्टहरू, तत्त्वहरू छ, त्यही अनुसारले चाहिँ तपाईँको त्यो चाहिँ एसिड हो कि त्यो चाहिँ तटस्थ हो कि न्युट्रल हो कि पछि त्यसपछि गएर हाम्रो चाहिँ अल्कलाइन हो, हाम्रो चाहिँ त्यो अनुसारले चाहिँ छरियो, त्यो अनुसारले चाहिँ यसलाई चाहिँ विभाजन गरेको छ। यसमा सबभन्दा सोधिने भनेको अलिक तपाईँलाई चाहिँ अहिले चाहिँ यहाँमा मिनिङहरू चाहिँ हेर्दाखेरि अलिकति अप्ठ्यारो लाग्यो होला पढ्न। एकदम इजी सोध्छ तपाईँलाई, 100% यहाँमा कोही पनि बिगार्दैन होला जस्तो लाग्छ मलाई क्वेसन चाहिँ। भनेको चाहिँ जस्तै चाहिँ यहाँमा भनेको छ तेचु, एकछिन सानो इक्जाम्पल दिउँ, त्यसपछि गएर कन्टिन्यू गरौँला। तेचु साबी ओतुसी भनेर भन्छ। भनेको चाहिँ तेचु साबी भनेको फलामको खिया हटाउने भनेर भनेको छ है। इक्जाम्पल दिउँ भने क्वेसन कसरी सोधिन्छ भनेपछि तपाईँले चाहिँ तेचु साबी ओतुसिनो तामेनी दोनो सेन्जायो चुखाइमास्का भनेर भन्छ। भनेको चाहिँ फलामको खिया हटाउनको लागि चाहिँ कुन सेन्जाइको प्रयोग गरिन्छ भनेर सोधिन्छ तपाईँलाई। तपाईँले भन्न सक्नु पर्यो सान्सेई भनेर के बुझ्नु पर्यो, अम्लीय भनेर एसिड। तपाईँले के सोध्छ, फलाम हटाउनको लागि चाहिँ कुन सेन्जाइको प्रयोग गरिन्छ भनेर प्रश्न आउँछ। तपाईँले चुज के गर्न सक्नु पर्यो, सान्सेई भनेको एसिड भनेर भन्छ, अम्लीय भनेर हो। यसरी नै सोध्छ है। जस्तै यहाँ दिएको कुराहरू चाहिँ यहाँमा भएको कुराहरू चाहिँ डिटर्जेन्टमा पाइने हो कुराहरू हो, र कस्तो प्रकारको डिटर्जेन्टको प्रयोग गरेर चाहिँ कस्तो ठाउँको सरसफाइ गरिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ यसमा। अब यसमा जाउँ। अब पिएच भनेर पोटेन्सियल अफ हाइड्रोजन भनेर भन्छ। पदार्थमा पाइने जुन हाइड्रोजन हुन्छ नि हो, त्यो हाइड्रोजनको यहाँ भ्यालु दिएको छ मान 0 देखि 6 सम्म जुन छ, यहाँदेखि लेख्नु होला, यहाँ पनि लेख्नु होला, 0देखि 6 भन्छ। 0देखि 6 जुन छ त्यो चाहिँ सान्सेई भनेर लेख्नु होला। त्यो भनेको चाहिँ के भनेर एसिड भनेर लेख्नु होला र अम्लीय भनेर भन्छ नेपालीमा। ल अब चाहिँ टपिक्समा जाउँ। सान्सेई तोइरे किरिना भनेर भन्छ, कुरिना भनेर भन्छ, सरी त्यो चाहिँ सान्सेई तोइरे कुरिना भनेको चाहिँ के भन्छ, एसिड टोयलेट क्लिनर भनेर भन्छ। एसिड टोयलेट क्लिनर भनेको चाहिँ सान्सेई भएको डिटर्जेन्टले चाहिँ टोयलेटको सरसफाइ गर्नको लागि पनि प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो है। चुगी है
0देखि 6 भन्नुभयो कि 3 भन्नुभएको?
0देखि 6।
हाई।
ज्याकु सान्सेई भनेर चाहिँ है, यहाँमा चाहिँ टपिक्समा त पढाउँछ। ज्याकु सान्सेई भनेको हल्का अम्लीयता भनेर भन्छ, हल्का अम्लीय। सान्सेई त सान्सेई, अम्लीय एसिड त एसिडै हो, तर हल्का कम एसिड भएको भन्न खोजेको है ज्याकु सान्सेई। इक्जाममा चाहिँ ज्याकु सेन्सेई भनेर चाहिँ आउँदैन प्रश्न, अहिलेसम्म आएको पनि छैन। तर के बुझ्नु पर्यो, सान्सेई भन्ने बित्तिकै त यो एसिड नै हो नि त, ज्याकु सेन्सेई भने पनि एसिड नै त पढ्ने भयो। के बुझ्नु पर्यो, 0देखि 6 सान्सेई हो, तर चाहिँ अब यहाँ ज्याकु सेन्सेई भनेर चाहिँ योकुसिचु यो सेन्जाई भनेको छ, भनेको चाहिँ बाथरुमको लागि डिटर्जेन्ट भनेर भन्छ। तर चाहिँ तपाईँलाई इक्जाममा चाहिँ त्यसरी भन्दैन है। बात धेरै जस्तो सोध्ने भनेको डिफ्रेन्स चाहिँ के छ भनेको चाहिँ जस्तै यहाँ सबैमा हेर्नु होला है, आरुकारी च्युसेई र सान्सेईमा चाहिँ सबैमा टोइलेट क्लिनर भनेर नै दिएको छ होइन। त्यसैले गर्दाखेरि हामीले के बुझ्ने हो भनेपछि यसमा चाहिँ कुन ठाउँमा अलग सरसफाइ गर्नको लागि प्रयोग भएको छ। जस्तै अहिले यो सान्सेले यो फलामको किया हटाउनको लागि मात्र प्रयोग गरेको छ, अरू अन्यमा प्रयोग गरेको छ त छैन नि। त्यसैले हामीले चाहिँ पढ्ने कुरा के ध्यान दिने भनेपछि कुन साधनले चाहिँ, कुन डिटर्जेन्टले चाहिँ कुन अलग्गै ठाउँको सरसफाइ गर्नको लागि प्रयोग भएको छ हो, त्यो ठाउँलाई चाहिँ बढी फोकस गर्ने। जस्तै अहिलेको अवस्थामा चाहिँ सान्सेई तोइरो किरिना त भनेर भनेको छ, कुरिना भनेर, तर चाहिँ हरेक ठाउँमा त्यही भनेको छ कि भन्न। अब चाहिँ यता पनि चिउसे तोइरे कुरिना भनेर भनेको छ, आरुकारिसे तोइरो कुरिना भनेको छ, तर चाहिँ त्यो फलामको यहाँ हटाउनको लागि मात्र सान्से भनेको छ नि त। त्यसैले गर्दाखेरि के बुझ्ने भनेपछि यसमा चाहिँ जुन ठाउँमा अलग्गै सरसफाइ गर्नको लागि प्रयोग भएको डिटर्जेन्ट छ सान्से भएको, त्यसले चाहिँ विशेष गरी इक्जाममा त्यही नै आउने हो। भनेको चाहिँ डिफ्रेन्स कुन ठाउँमा छ भनेको चाहिँ जस्तै अहिलेको अवस्थामा चाहिँ फलामको के हटाउनको लागि सान्से मात्र भनेको छ। त्यसै गरेर अब यसमा चाहिँ कार्पेटको डिटर्जेन्ट भनेर चिउसे मात्र भनेको छ।
टिआरआई यौसिन्जाई भनेको चाहिँ हाम्रो चाहिँ क्युसीमा मात्र भनेको छ होइन। जुन कुरा चाहिँ अलग छ त्यो कुरालाई चाहिँ बढी फोकस गर्ने, अनि अन्य कुरा त रिपिटेड कुराहरू त्यही नै भइहाल्यो। अब रिपिटेड भनेको के छ भनेपछि योकुसिचु युखाजाई भनेको चाहिँ बाथरुमको सरसफाइ गर्नको लागि। अब याद गर्नुपर्ने के छ, यहाँमा पनि आडुकारी सेसेमा पनि योकुसिचु युखाजाई भनेको चाहिँ दुईटा मिल्दोजुल्दो भयो नि त, तर के छ हाम्रो च्युसेमा चाहिँ त्यो छैन कि फेरि हो। जुन डिफ्रेन्स कुरा छ त्यो कुरा चाहिँ बढी फोकस गर्ने यसमा चाहिँ। ल यस आज हामी मास्यौँ। अब के भन्छ भनेपछि सान्सेई भनेर 0 देखि 6 भनेर लेख्नु होला र सान्सेई भनेको एसिड र अम्लीय भनेर लेख्नु होला नि। र एसिड भएको डिटर्जेन्टको भएको जुन डिटर्जेन्ट छ त्यसले चाहिँ कस्तो ठाउँको सरसफाइ गर्नको लागि प्रयोग गरिरहेको रहेछ भनेर बुझ्नु। सान्से तोइरे किनिरा भनेर भन्छ, कुरिना भनेर भनेको चाहिँ के भन्छ एसिड टोयलेट क्लिनर भनेर भन्छ है। भनेको चाहिँ टोइलेटको सरसफाइ गर्नको लागि पनि प्रयोग हुने भयो सान्से। चुकी तेचु साबी ओतुसु भनेर भन्छ, भनेको फलामको किया हटाउनको लागि पनि के प्रयोग हुने भयो, सान्सेको नै प्रयोग हुने भयो। त्यसपछि गएर योकुसिचु युखाजाई, सरी गोमेनासाई, योकुसिचु यो सेन्जाई भनेर भन्छ, भनेको चाहिँ बाथरुमको डिटर्जेन्ट भनेर भन्छ। भनेको चाहिँ बाथरुमको सरसफाइ गर्नको लागि पनि के हुने भयो, सान्से प्रयोग भएको डिटर्जेन्टको प्रयोग हुने भयो। अघि मैले भने जस्तै फलामको खिया हटाउनको लागि चाहिँ कुन सेन्जाईको प्रयोग गरिन्छ भनेको अवस्थामा लगभग लगभग 90%, लगभग 95% सोधिरहेको है, रिपिटेड क्वेसन हो यही। लगभग यति भरिमा पनि यही फलामको खिया हटाउनको लागि चाहिँ कुन डिटर्जेन्टको प्रयोग गरिन्छ भनेर नै प्रश्न आएको छ है। सेम टु सेम जसरी मैले भनेको छु त्यसरी नै। त्यसैले के बुझ्नु पर्यो, तेचु